अगाएपछि केटाहरूको हेर न सामान फुत फुत
कहाँनिर?
मासु चाहिँ सुरुमै गुम गुम खायो केटाहरूले। खाएको खाइ मात्रै छ, बोल्दैन एक शब्द। स्वाद लिँदै हो। कस्तो बोलो, बोल्दैन हेर त।
ए खाएको।
केएफसी
घाटो लाग्छ बोल्ने बेलामा खायो भने
ठिक छ कि छैन माल?
घाटो लाग्छ, नबोल्नु न।
यति बेला म काम गइरहेको छु तातेकोसीमा, अहिले नागामाछीमा छु। अनि यो भिडियो हेरुन्जेल धेरै मान्छेहरूको निधार रङ्गिसक्यो है। टिका त अब बिहानै लगाइसक्नु भयो होइन, कति बजेको साइज छ, कसै चाहिँ रातो कोही चाहिँ सेतो टिका होइन, कोही मामा घर जान तयार, कसैले टिका लगाइसक्यो, कोही ससुराली जान तयार होइन। दसैँ त्यही त हो, फ्यामिली ग्यादरिङ, रमाइलो। अनि हामी चाहिँ विदेशमा भएको मान्छेहरू काम जाँदै। हुन चाहिँ यो दसैँभन्दा अगाडिको भिडियो हो होइन, तै पनि यो भिडियो आइन्जेल तपाईँहरूले दसैँ मनाइसक्नु भयो। अब भोलि कामपछि सिधै स्कुल गइन्छ, स्कुलपछि जति समय बाँकी हुन्छ थोरै दसैँ मनाउने नै हो। अनि के अरे एउटा गीत याद आयो क्या सुगम पोखरेलले, उता होला रातै तिनी धारा होइन, यहाँ मेरो आँसुको धारा, उता होला रातै तिनी धारा। गीत त्यसै बनेको होइन रहेछ क्या, ठ्याक्कै अहिले त्यस्तै छ। विदेशमा हुँदा फेरि आफ्नो गाउँघर होइन, परिवार देशको याद आउँछ। अनि चाडपर्व मनाउन नपाउँदा सँगै बसेर अति चित्त दुख्ने रहेछ। This is my second time not celebrating any festival होइन with my family. Last time चाहिँ भर्खर आएको थिएँ जापान, यो पटक अब 2 वर्ष हुन लाग्यो। त्यही हो, ठिक छ। यहाँ पनि अब नेपाली साथीहरू बनाएको छु, भाइहरू, उनीहरूसँगै रमाइलो गरिन्छ। ल दिन सुरु गरौँ, कस्तो हुन्छ है त दसैँ हाम्रो देखाउँला। यो चाहिँ नागामाची स्टेसन हो होइन, यहाँ चाहिँ टिकट काट्छु अनि तातेकोसीसम्मको टिकट काटेर जाने हो। 7:51 भयो, इवानुवा 7:55, त्यही ट्रेन पर्खिन्छु अब, 4 मिनट बाँकी। नागामाची जहिले अब मेरो डेली लाइफस्टाइल नै यही छ, स्कुल जाने होइन। स्कुल त फेरि 25 दिनमा भर्खर सुरु भयो हो, उकालो चढ्दा कस्तो स्यास्या भयो। ल ट्रेनको लिक है यो चाहिँ, ट्रेनको लिक होइन लिक कि लेक भन्छ हौ। नागामाची बस स्टेसन। म खासमा जानुपर्ने त सेन्दाई स्टेसनबाट हो, तर हल्का हतार भएर यहीँबाट आइदिएँ। Happy Dashain,
Happy Dashain.
happy Dashain Sujan, happy Dashain.
Happy Dashain.
ल अब दसैँको अघिल्लो रात चाहिँ तास सास खेलेर रमाइलो गर्नुपर्ने हो है।
तास खेले जस्तै हो मेरोमा त फेरि। पान त्यस्तो त्यस्तो हालेर।
अब यहाँ हामी काम गर्छौँ। ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ।
डरायो त पुरै केटो त।
भनेको यहाँ हातमा देखिन्छ भनेर हो कि।
ल भाइ ह्याप्पी दसैँ। नाइट काम सकेर बिहानै है त सबैजना।
ह्याप्पी दसैँ।
ल फुजीको आर्मीहरूलाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ओ दाइ ह्याप्पी दसैँ।
अँ सिम्री भयो।
दसैँमा के खाने प्लान छ सोमेन दाइ तपाईँको?
दसैँमा सिँगै यो फिला,
गाईको फिला कि उसको फिला, घोडाको फिला?
गाईको फिला तिमी खान्छौ?
जापानमा अरू पाइँदैन अब के अरू
खसी खसी सुँगुर सुँगुर।
ल ल ल ल, छोडौँ छोडौँ।
ह्याप्पी दसैँ लभर भाइ
खसी सुँगुर होइन, अघि मैले राँगा आन्द्रा भुँडी ल्याइकन राँगाको त्यो पनि यत्रो मोटो मोटो।
हो।
म आउने कि नआउनु त? नआउनु अरे,
ल सोबिन दाइ आउनु हाम्रो रुममा, तपाईँलाई पार्टी म।
पक्का हो?
कस्तो अब भने तपाईँलाई अब
ल ह्याप्पी दसैँ, काम सकियो। अब आज दामी दसैँ मनाउने हो। ह्याप्पी दसैँ। नाइट कामपछि ए ल, नाइट कामपछि मजा आयो। अब दसैँ मनाउने हो। छैन, यत्तिकै पकाउने खाने सुत्ने, त्यही त हो। तिम्रो पनि त्यही त होला छ। ओ my lord, कसलाई लगाइदिने टिका? कोही छ? अरू अरू कतै जाने पनि होला नि। ल काम छ। ल दसैँको बेला हेर्नु त, दसैँको बेला राम्रो राम्रो लुगा लाएर। ह्याप्पी दसैँ सरोज भाइ, राम्रो भएर आएछन् होइन बहिनीहरू। ल अब सुरु गरौँ जुस खाएर। के अरे ह्याप्पी दसैँ सबैजनालाई। बङ्गाली हो त्यो केटो चाहिँ, नेपाली टोली है, नेपाली टोली। राई बुढो ह्याप्पी दसैँ।
बडा दसैँको मङ्गलमय शुभकामना गाइस।
भानुक ह्याप्पी दसैँ। ल क्लास सकेपछि हाम्रो टोली है, कोही तास खेल्ने रे होइन, कोही के खाने रे।
आज छुट्टी हो नि हजुरको?
छुट्टी आज। तर म तिमीसँग जान्छु नागामाची, साइकल छ यार मेरो, साइकल छ क्या।
किन साइकल ल्याउन?
जीवन र मेरो दसैँ आइसक्रिम खाएर सुरु गरौँ होइन। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। दसैँमा आज बिहान जुस खाइयो, त्यसपछि रेडबुल, अनि अहिले आइसक्रिम। जमानाको जिग्री भाइ होस्टेलको 12-1 बजीतिर गफ हुन्छ हाम्रो खुवाइपी। भोलि रेउको छ भ्रमण छ, केटाहरू नयाँ लुगा किन्न यहाँ आएको रहेछ। ल म बनाउँदै गर्छु माल। म यहाँ अहिले नागामाचीमा छु होइन, सेन्दाई स्टेसनबाट आएको। मेरो साइकल यहाँ छ। अनि केटाहरूलाई अघि सेन्दाई एकीमा पनि भेटेको थिएँ क्या, लुगा किन्न आइरहेको रहेछ यता। अब जान्छु अनि केही मिठो मसिनो खानेकुरा बनाएर खाने हो। दसैँ यस्तै हो विदेशमा। माछी मार्न जाउन दसैँ काला पानीमा। खोइ कति छ हौ नेपालको टिकाको साइड, फोटै देखिँदैन फेसबुकतिर। यहाँ चाहिँ 1 बजेर 12 मिनट गयो, नेपालको भनेको 10 11 12 अन, नेपालको 10 बजे छ अहिले। सायद बिहान 10 बजे टिका छैन जस्तो छ। ए साइकल चढेर जाँदैछु, भोलि टुर छ फेरि हाम्रो स्कुलको। त्यतातिर कस्तो भइरहेछ दसैँ यसो कमेन्ट पनि गरौँ। चटपटे खाइयो, मासु कोक खाइयो, त्यही हो। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा पर्खी बसेको छौ कि कतै मलाई माया मोह। ल मुकायामाको ओह्रालो झर्दैछु है त। सानो दसैँ मनाउनु भाइको रुमतिर। हाम्रो रुममा त खाइयो चटपट, अनि गर्नुहुन्न छटपट। यता हेर त, वाह, लाउरे देखिरहेछ तिमीलाई यार, ब्रिटिस लाउरे। लाउरे त भिडे होइन नि तिमी कहिले?
कहाँ भेट्छ म? भिडेको भए म लाउरे लाग्थेँ, मेरो सट्टामा अरू जान नपाउँदो।
जा
म नभिडेर, के अरे म भिडेर, म नभिडेर मेरो सट्टामा अरू जान पायो, अरूले भविष्य बनाए, म त्यसैमा खुसी छु।
नभिडेर अरूलाई फाइदा भयो।
हेर्नु
दुईटा डल्लै कुखुरा रहेछ।
खुर्सानी ल चिजबिजको चिन्ता नगर्नुहोस् है यसलाई। ल
अब यसलाई चाहिँ नि के अरे केएफसी बनाउने काम मेरो।
कसरी भन्नु
ठ्याक्कै केएफसी, त्यसकै स्वादमा मिठो। दुईटा सिँगै कुखुराको केएफसी चिकन रोस्ट बन्दैछ यहाँ। दुईटा सिँगै एक एक केजी, डेढ डेढ केजीको। यहाँ चाहिँ कोक, ल कोक कोक, बियरमा बियर, सलादमा सलाद। ओहो, म त टन्न चटपटै मासु भात खाएर बसिरहेको थिएँ। सेन्दाईको राई भाइले बोलाइहाल, आउनै पर्यो।
सेन्दाईको नभन्नु न।
आहा, अत्यन्त बवाल, अत्यन्त मिठो हुन्छ। अब यो केएफसीको फर्स्ट लट है त, कलर यस्तो छ है। ल यस्तै हो विदेशमा दसैँ है। खासै अब त्यस्तो केही स्पेसल केही पनि छैन होइन। Cookman Sabin Rai in the house. Yes, KFC ready भयो, दुईजनाले चाखे, बवालै मिठो भयो ल।
खै मेरो माल, म त माल खाने हो। ठिकै हेर्नु नि त होइन,
अनि 12 बजी भयो अब अर्को
बवाल पाकेको छ है।
यो चाहिँ बबाल पाएको छ।
यसमा हल्का पिरो अचार भए केएफसी फ्लप।
बनाउने भने
ल है ल है, यही हो दसैँ। कोक खानु पर्यो अब। दामी यार कोक।
दादा तपाईँले टिका लगाइदिनु अब हामीलाई यसो यसो खुचरो दक्षिणा भयो भने हुन्छ कि हामीलाई त्यस्तै पर्दैन, टिका लाउनु पर्दैन यसो।
नेक्स्ट इयर ल, नेक्स्ट इयर।
नेक्स्ट इयर त कहाँ हो अब।
टन्नै खाएको झन् टन्नै भयो आएर। दुई चार लट भइसक्यो यहाँ।
नखिच्नु नि खाएको त।
दसैँ हो दसैँ। आया।
यो चाहिँ किन लिएको भने मासु मात्र खाइसकेपछि यसले चाहिँ काट्छ नि त फलफुलले, त्यही भएर हो क्या।
हो सही हो। दसैँ ओहारी हुन लाग्यो।
ताकापुरको एन्सर र उसको भनेको एन्सर फेरि फरक भयो अरे क्या भनिहाल्यो।
के छ त कुकिङको बारेमा भन्नु पर्यो। खाएको खाइ मात्रै छ, बोल्दैन एक शब्द। स्वाद लिँदै हो। कुछ त बोलो, बोल्दैन हेर त।
ए खाएको
केएफसी
घाटो लाग्छ बोल्ने बेलामा खायो भने
ठिक छ कि छैन माल?
घाटो लाग्छ, नबोल्नु न। बिहेमा तिम्रो अब अधिकांश राई मगरहरूकोमा भन्न बित्तिकै ऊ हो क्या,
अब यस्तै भयो यो पटकको दसैँ।
कोक खाँदैछु।
के भन्छ जहाँ रक्सी चल्छ नि त, तर हाम्रोमा चाहिँ त्यस्तो नभएर त्यो सोसाइटीले गर्दाखेरि बेसी ड्यु चल्छ क्या।
ड्यु
ड्यु लास्टै करिब अब हाम्रो त्यही 150-200 घर निम्तालो हुन्छ, करिब 1 लाखको त ड्यु मात्र खरिद्नुपर्छ क्या, त्यस्तो हुन्छ।
पाहाडतिर त्यही हो त, हाम्रोतिर पनि त्यही हो। दसैँको कोसेली नै ड्यु हुन्छ एउटा होइन। हरेक घरमा जानु पर्यो है पाहाडमा त, छेत्री बाहुनदेखि लिएर होइन, चिनेको
होइन यस्तो हुन्छ अब त्यो सोसाइटी अब अनुसार हुन्छ,
कतिको मिलेको छ भन्ने पनि हुन्छ।
प्रायः सबै बोलाउँछ तल गाउँ सबै त्यो चलनै हुन्छ कि बोलाइ बोलाइ गर्ने।
पार्टी समाप्त भएपछि
चना
सही त दिदी दिएको क्या दस।
दसैँमा
दस।
फ्रीमा पार्टी सकिएपछि निस्कियो ल सितन।
यो काँचो
कहाँ काँचो हुनु, पाकेको चना हो त्यो।
होइन भुटेको त
बुढेको
यो चिप्सी झिक त खाउँ।
काँचो पाएको टिप्न छोडेको आधीमै।
यो राखिदिनु अरे
अगाएपछि केटाहरूको हेर न सामान फुत फुत
कहाँनिर
मासु चाहिँ सुरुमै गुम गुम खायो केटाहरूले। जस केएफसी खुवाइयो केटाहरूले, स्वाद मान्यो, उठ्नै सकेन आशिष।
त्यो मेरो चिल्लो हात भयो यो त।
ल है त, अब यसरी नै सकियो दसैँ यो पटकको।